तै त गई रुना रुना खाली माग भरेर,
मुख लेख त जुनी जुनीको सम्झना गरेर। अब उसको त खाली माग भर्यो, त्यो पनि रुँदैछ, तर
खाली माग भरेर पनि
रुँदा रुँदै जाँदैछौ
अर्कोसँग पनि तिमी खुसी छैनौ।
छैनौ। मेरो लागि त तिमी एउटा जुनी मात्रै होइन, जुनी।
तपाईँ एकदमै भावुक चाहिँ हुनुभयो कि?
भावुक त भइन्छ सर, कल्पनामा नडुबिकन यस्तो शब्दहरू आउँदैनन्। उछ्रिङ्खल कसैका चोरेर कपिराइट गरेका चिजहरू भए पो भावनामा डुब्न सकिन्न।
हो हो। दर्शकवृन्द नमस्कार, म सिपी लोहिया। हामीसँग सुदूरपश्चिमका लोकप्रिय लोकगायक भानुभक्त जोशी हुनुहुन्छ। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
तपाईँसँग भेट भएको बेला मनमै यो गीत आयो, असल साथी बनिरौला टाढा टाढा भए पनि।
कुन गीत आयो? गङ्गा बनी बगिआई बसिरौँला बगड बनी।
माया प्रेमसँग जोडिएको गीत छ हैन?
एकदम बिछोड
बिछोड भए पनि हामी साथी चाहिँ साथी बनिराखौँला भन्ने खालको।
असल साथी चाहिँ बनिरहे।
आजभोल त कहाँ हुने है, छुटाइहाल्यो साथ,
खुसी छै कि बैरागी छै पराएका काख,
खुसी छै कि बैरागी छै पराएका काख। तपाईँका धेरै गीतहरू बिछोडसँग जोडिएका गीतहरू बढी छन् होइन?
प्रायः छन् लेख्छु।
त्यसको खास कारण चाहिँ तपाईँ आफै माया प्रेममा परेर त्यसपछि हुन त अब माया प्रेममा पनि कति पर्नु होइन?
होइन, माया प्रेम परेर परिने चिज होइन। माया र प्रेम त्यो अटोमेटिक हुने चिज हो। तपाईँ म माया पार्छु भनेर कसैलाई पार्न सकिँदैन। त्यो अटोमेटिक परेको चिजलाई छुट्ने बेलाको परिसकेपछि बाध्यताले छुट्नु परेपछि आत्माको नाता त छुट्टिँदैन नि, मनको नाता त छुट्टिँदैन नि।
हो, मनको नाता छुट्टिँदैन।
भौतिक नाता त छुट्टियो, तर मनको नाता छुट्टिएको छैन है। अझै पनि जति माया अर्काले गर्छ तँलाई, त्योभन्दा बढी माया अझै मसित छँदैछ तेरो भन्न खोजेको
अर्कोसँग गइसकेपछि त्यसपछि चाहिँ गीत बन्यो,
भन्यो। मतलब यो कस्तो सिचुएसनमा, कस्तो अवस्थामा यो कलम चल्यो भने असल साथी बनिरहउँला, टाढा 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 त अवश्य भइ नै सक्यौँ,
भइ नै सक्यौँ।
अब भइहाले पनि असल साथी चाहिँ हामी बन्न सकिन्छ।
साथीको रूपमा हामी सधैँभरि बनिराख्छौँ।
अब खालि बगर भएको जिन्दगीलाई तिमी पानी बनेर आएपछि कति असल हुन्थ्यो। गङ्गा पनि बगिआउनु होला कहिले मृत्यु पाश्चातको परिकल्पना कि म चाहिँ त्यो ठाउँमा बगर भएको हुनेछु अनि कस्तो सुहाउँदो हुनेछ भन्ने भनाइ छ।
अर्को एउटा, तै त गई रानी बनी तेरा साइका साथ,
तैँ त गई रानी भई तेरा साईका साथ उपहार निम्तो दिए जाने बेला हात।
गोपाल दयालको आवाजमा छ यो गीत होइन?
यो गीत फेरि कसैको आत्मासँग जोडिएको त्यो नाता थियो, तर एक्कासी उसलाई त थाहा थिएन यसरी मलाई निम्तो आला भने उसले त बिहेको परिकल्पना गरेको हुनसक्छ, तर छिसिक्क केही न केही उपहार तपाईँलाई भनेर बक्समा प्याक गरेर भित्र दिइसकेपछि जन्तीको निम्तो रहेछ, खोलेर हेर्दा कस्तो भयो होला।
ए, त्यो उपहारमा चाहिँ निम्तो रहेछ।
उपहार निम्तो दिए जाने बेला त बाहिरतिर उपहार भनेर लेख्यो, तर निम्तो भित्र
मर्सक बिन बाजाको राजा तोइसित बज्दैछ,
मेरो मुटु छातीभित्र विकल्प खोज्दैछ।
के गर्ने भनेर विकल्प खोज्दैछ, नयाँ विकल्प खोज्दैछ।
होइन, मर्ने कि बाँच्ने दुईटा दोधारको जिन्दगीमा छ।
ए
मुटुले अरू चिज त खोज्दैन, अरू चिज त मनले खोज्छ नि।
हो।
जब मुटुले धड्कन छोड्छ मान्छेको हिँड्छ। तिमीलाई त्यही खुसी हो भने यसको विकल्प दिएर जाऊ तिमी, दुईटा अप्सन छ, कि त तिमी आऊ, त्यो विकल्पलाई चाहिँ निर्विकल्प बनाएर जाऊ भन्न खोज्यो।
अर्को पनि छ, तै त गई रुना रुना खाली माग भरेर।
मुख लेख त जुनी जुनीको सम्झना गरेर। अब उसको त खाली माग भर्यो, त्यो पनि रुँदैछ। तर यो गीतले के भन्यो भने तिमी पनि त रुँदैछौ,
हो,
खाली माग चाहिँ भरिसक्यो,
खाली माग भरेर पनि अर्कोसँग पनि तिमी खुसी छैनौ।
रुँदा रुँदै जाँदैछौ छैनौ, तर मेरो लागि त तिमी एउटा जुनी मात्रै होइन, जुनी।
तपाईँ एकदमै भावुक चाहिँ हुनुभयो कि?
भावुक त भइन्छ सर, कल्पनामा नडुबिकन यस्तो शब्दहरू आउँदैनन्। उच्छृङ्खल कसैका चोरेर कपिराइट गरेका चिजहरू भए पो त्यो भावनामा डुब्न सकिन्न।
हो हो
आफैले कल्पना गरेको चिजहरूलाई पुनः हेर्दा त त्यसको गहिराई त पछि रचेपछि पनि खोज्न कठिन हुन्छ।
हो। कल्पनाका महल भत्क्या मायाको तार टुट्यो,
मुटुका मैदानभित्र पिर्तीको मूल फुट्यो।
मुटुको मैदानभित्र पिर्तीको मूल फुट्यो।
त्यो कल्पनाका हामीले यस्ता महल ठड्याएका थियौँ है।
दुईजना बसेर हैन योजना बनाएका थियौँ।
योजना जीवनको पुरा कल्पना गरिसकेको, त्यत्रो महल बनाइसकेको, एक्कासी भूकम्प आएर कसैले एउटा महल धेरै सङ्घर्ष गरेर महल बनाउँछ भने त्यो महल ढल्दाखेरि एक्कासी भूकम्प आएर केही जानकारी नदिइकन कस्तो होला।
हो हो,
अब मायाको जुन तार थियो
हजुर।
चटक्क बिचमा चुडिएपछि एउटा बिजुलीको तारले करेन्ट सप्लाई गर्छ, गर्दैन नि।
हो।
मुटुका मैदानभित्र पिर्तीको मूल फुट्यो। त्यो मुटुलाई चाहिँ हेर्दाखेरि यत्रो सामान्य सम्झे नि, तर त्यो यति फराकिलो मैदान थियो, कतैबाट त्यो तारबाट झरना आएर त्यो मुटुको मैदानमा पिरतीको छता छुल्लो भएर पोखियो भन्न खोज्यो।
जब छुट्टियौँ हामी, जब छुट्टियौँ एकअर्कासँग, त्यसपछि हामीलाई झन् माया चाहिँ बढ्यो हैन,
माया त छँदै थियो, तर बाध्यताले छुट्नु पर्यो।
बढ्यो। त्यो पनि यस
त्यो कल्पना गरेको जिन्दगीबाट बाहिरियौँ भन्न खोजे हो।
कलम रोयो लेख्ने बेला तेरा नाउँको गीत,
यति छोटो सँग रहेछ हे धरती तोइसित।
यही धरती तोइसित।
अब
अब धरतीमा हाम्रो भेट हुने सम्भावना छैन।
लेख्ने बेला कलम पनि रुन्छ होला, मान्छे त रुन्छ, तर त्यो कलमले पनि मेरो भावनालाई बुझ्यो।
मान्छे त रुन्छ।
तिम्रो गीत लेख्ने बेला त्यो कलम समेतले मेरो भावना बुझ्यो। त्यो कलम रुँदैछ भने तिम्रो मेरो साथ छुटाउने मान्छे कस्तो निष्ठुरी होला भन्नु खोजेको हो कि। यति छोटो सँग रहेछ हे धरती तोइसित। ए पृथ्वीमा चाहिँ परलोकमा त के हुन्छ, बाइचान्स भेट होला नहोला थाहा छैन, तर यो पृथ्वीको जुन धरातल छ, यो संसार ब्रह्माण्ड छ जुन, यसमा चाहिँ लामो परिकल्पना गरेको जिन्दगी टुङ्गियो यो धरतीमा, यतिसम्म मात्रै तिम्रो मेरो साथ रहेछ भन्नु खोज्छ।
मुइतुखी सम्झिने बेला तेरो मन रुन्न र।
गरिबका हृदयमा के माया हुन्न र।
तपाईँले यसमा आफूलाई गरिबको दर्जामा राखेर अथवा गीत चाहिँ प्रस्तुत गर्ने व्यक्तिलाई त्यो दर्जामा राखेर
नै अब धेरै धेरै गरिबीको कारणले पनि छुट्ने गर्छन् नि। यो एउटा एकल गीतको अंश थियो। यसमा चाहिँ केटीले धोका दिएर गएको चाहिँ दुईजनाको प्रेम बराबर चाहिँ दर्शाएको थिएन। तेरी हुँ भन्थी काखमा बसी रुन्थी, मुटु सरी ठान्ने थिई, कस्या छुटी है उति मान्ने थिई।
कसैलाई छुट्टी उति मान्ने थिए।
त्यही भन्नु खोजे, तिमीले छोड्न त छोड्यौ, तर आज धनी पाएर एक्कासी छोड्यौ, तर मेरो के मुटु होइन र? पैसावालाको केही मुटु फरकै हुन्छ। त्यही भन्नु खोजे, गरिबको पनि हृदय हुन्छ, त्यो हृदयभित्र के माया छैन जस्तो लाग्यो। मैले दिने जति माया तिमी पैसाबाट पाउँछौ, त्यसरी कल्पना गरिएको गीत हो। त्यसैले दुःख सुख मिश्रण, व्यथा र खुसी मिसिएको एउटा तरङ्ग हो गीत र सङ्गीत। एउटा कहिले सुखी कहिले दुखी, जीवनका दुईटा पाङ्रा हुन्छन्। जसरी आँखाका दुईटा आँखा छन्, हात पनि दुईटा छन्, मुटुको पनि भल्भहरू दुईटा हुन्छ, गीत सङ्गीतका पनि ती व्यथा खुसीका पनि दुईटा पाटा हुन्छन्, दुखी र सुखी, व्यथा र खुसी। अनि त्यस्तै हो, त्यो दुईटा पाटाहरूमा रमेर
गीत लेख्नुभन्दा पहिला कुन प्रकारको लेख्छु भनेर त्यो चाहिँ मनमा राख्ने कि के कुरालाई मनमा राख्ने?
म सदैव परिकल्पना गरिरहन्छु। उदाहरणको लागि म तपाईँसँग बसेर हाँसिरहेको बेला पनि म अर्कै संसारमा भइरहन्छु। जतिखेर फुर्सद हुन्छ, जतिखेर आवश्यकता पर्छ, त्यतिखेर त्यो कल्पना गरेको चिजलाई एकचोटि पुनर्अवलोकन गर्दाखेरि फेरि त्यो झलक्क सम्झना आउँछ, अनि कोरिन्छ फेरि शब्दमा गीत चाहिँ कुन प्रकारको लेख्ने, कस्तो खालको बनाउने, कुन सिचुएसन क्रिएट गर्ने भन्ने बढीजसो चाहिँ दुःख सुखका चाहिँ आफूले जीवन भोगाएका यादहरूसँगै बढीजसो कलम चल्ने गर्छ।
धेरै गीतहरू त विदेशिनु परेका गीतहरू छन्।
विदेशी गीत भनेको सुखी हुँदै हुँदैन पर्ने
विदेशिनु पर्ने कारणका गीतहरू हैन, परदेशीको व्यथा समेटिएका हैन।
परदेशी गीत भनौँ थुप्रै छन्। त्यहाँ पनि घरदेशी र परदेशीको परिकल्पना गर्दा जुन आमाले दही अक्षता लाउँदा अनि
दयक्षता नेपालको अन्तिम टिको लाया, घनघोर बादलमासी जेठमा।
अन्तिम टिको लाए जेट विमानमा आया, अन्तर्राष्ट्रिय जेट विमानहरू पनि चल्छन् नि। घनघोर बादल आकाशमा अपरिचित मान्छे छन् टोटल प्लेनमा। म एउटा नेपाली परदेशी भएर गुम जाँदैछु अर्काको देशमा, कुन नियम हो कुन कानुन हो न केही थाहा छ न पत्ता छ। घरमा आमा श्रीमती बाल बच्चा छोडेर जाँदाखेरि त्यो प्लेनभित्रको एउटा परदेशीले कुन अनुभव गर्छ होला? तम्रो खाने दहीको बेला अलमारीमा रहिगयो, कब अब घर आउने आधा जुनी गइगयो भन्ने घुम्पा दलको भाग 2 थियो त्यो
तम्रो खाने दहीको बेला अलमारीमा रहिगयो।
अलमारीमा रहिगयो। उसले के भन्छ त्यसको जवाब यसरी तुलनात्मक हिसाबले जान्छ। आज तेरा बेलुकी दही छ, भोलि कहाँ खानु छ, सातपाना बादलका माथि जहाजमा जानु छ। त्यो त जानुभन्दा पहिलाको साँझ गरेको परिकल्पना हो नि।
हो
जब गीत सिद्धियो, फुलपाती चढाई, रौलकेदार देवतालाई फुलपाती चढाई, साथीसँगै हाँस्दा खेल्दा आँसु झन् झडाई, तेरा साथीहरू हाँस्लान् खेल्लान्, तँ चाहिँ नरुनु है। अनि त्यो भनिसकेपछि त्यसको भाग 2 मा त्यहीँनिर ठ्याक्क 2 वर्षपछि घरबाट केटीले जवाब दिन्छ, अब त बालो जोबन पनि गइसक्यो, तम्रो खाने दहीको बेल जुन कटौरीमा त्यसलाई चाहिँ दराजमा पुजिराखेकी छु, अलमारीमा भाँडा राख्ने अलमारी हुन्छ नि, अलमारीमा रहिगयो, कब अब घर आउने आधा जुनी गइगयो।
हो हो हो,
याद हुन्छ बसेकी ठौर मन खान्छ कटकट, मेरा श्रीमान कहाँ पुरिए विदेशी पाइलट। कल्पना गर्नुहोस् त, विदेशी पाइलटले कसै श्रीमानलाई कब्जा गरेर लगे जस्तै त हो नि। जेल र परदेशमा केही भिन्नता छैन, बरु जेल भए पनि नेपालको माटोभित्र छ, तर परदेश भनेको त अर्काको देश हो, के पो भइपरि आउने हो।
एकदमै। ओल्ला पल्ला सबका घर निको नौलो खान्ना,
खान्न काजबार बालबच्चा मेरा कैका दैला झन्न।
कैका दैला झन्ना। काजबार बालबच्चा मेरा कैका दैला झन्ना।
सबैको घरमा मासु पकाउला, लन सेल पुरी तरकारीहरू विभिन्न ब्रान्डेड आइटमहरू पाक्ला, कसका? भ्रष्टाचारीका, ठुल्ठुला शोषकहरूका, दलालहरूका। तर म गरिब एउटा परदेशीको घरमा त
गरिब छ तैपनि ऊ परदेशमा छ।
परदेशमै छ। उसरी त कल्पना गर्नुहोस्, परदेशै उदाहरणको लागि बितिसक्यो, फर्केर आउने भन्ने त फिक्स छैन नि त।
तपाईँले एउटा भागीरथीको मृत्यु हत्या भएपछि होइन त्यो लेख्नु भएको थियो है त्यो गीत।
हुन त गीत सङ्गीतबाट मैले श्राप दिएको छु त्यो हत्यारालाई, त्यहाँको देवताहरूलाई पनि पुकारेकै छु, किनकि हामी धर्म र भगवानप्रति आस्थावान मान्छे हो। त्यसको एउटा शब्द थियो, मेरो डाको सुनेन कि दोगडा धामले, अब झन् बोलाए हिजो
हजुर, भागुका नामले।
भागोका नाम। नाम पो क्लासमा भागीरथी लेख्छ होला नि।
हो
आफ्नो छोरीलाई चिच्याएर त्यसरी कुटेर जङ्गलमा मार्दासम्म कस्तो डाको हाल्यो होला, नाइ मार्यो त भन्यो होला नि।
हो,
त्यो डाको त्यहाँको दोगडा भन्ने त्यत्रो विशाल धामले सुनेको थिएन होला र। आमा नरुनु है,
मेरा गोर चराउने वन मुखी भए काल।
मुल्की भए काल दिल्लीमा बहिनी छ कि के छ तेरा हाल।
आफ्नो आमालाई होइन, भागीरथी त अब स्वर्गमा छ, उसले चाहिँ आफ्नो घर परिवारलाई जसरी जुन रूपमा सम्झिन्छ,
आमालाई आत्मा शान्ति होइन, स्वर्गमा पनि बुवा मरेको 3 महिना भएको थियो, छोरीलाई त्यसरी हत्या गरियो, जङ्गलमा बलात्कार गरियो। अनि त्यो परिकल्पना के त्यो अवस्था
स्वर्गमा पुगेकी छैन, यतै घुमेकी छु,
बनै डुलेकी छु, आत्मा शान्ति पाए कि नै बनै डुलेकी छु। जुन वनमा गाई चराउने थियो बाटोमै, त्यही जङ्गल आज काल बनेर आयो,
मेरै गाई चराउने मन मलाई चाहिँ काल बन्यो होइन।
मुखी भए काल। धेरै धेरै शब्दहरू छन् यस्ता, धेरै थुप्रै गीतहरू छन्।
तपाईँले घटनाहरूलाई, जो घटनाहरू सरकारको जसमा ध्यान पुगेन त्यो घटनालाई पनि गीतका माध्यमबाट होइन पुर्याउने कोसिस गर्नुभयो।
मेरा जसो मरण होइजाऊ मेरा दुश्मनको भन्ने त्यो अन्तिम चाहिँ उसको तर्फबाट मैले श्राप दिइदिएको थिएँ। मेरो जस्तै जसरी मलाई मार्ने बेला अप्ठ्यारो भएको थियो नि, मेरो दुश्मनलाई पनि त्यस्तै होस्। गाउँघर डुलेकै छन् कि हत्यारा दुश्मन, उसको आत्मालाई त पक्कै पनि थाहा छ होला नि जसले मार्यो, चाहे जेलमा ऊ छ कि छैन हामीलाई के थाहा, मार्नेवालाको आत्मालाई त थाहा छ नि अवश्य पनि। उसले त मलाई पनि टार्गेट गरे हुनसक्छ, मेरा जसो मरण होइजाऊ मेरा दुश्मनको भन्नेवालाले त्यसले मलाई श्राप दिएको छ पक्, त्यसलाई भने पनि हुनसक्छ। अब अस्ति विपिनको बारेमा पनि बनाएको थिएँ एउटा।
विपिन जोशीको के शब्द थियो त्यसमा?
हजारौँ सपना बोकी उडे आकाशमा, नबोली फर्कनु भ्यो हिजो बन्द बाकसमा।
नबोली फर्कन भ्यो हिजो बन्द बाकसमा।
बाकसमा आउँछ नि लास्ट फर्किने बेला आमा भन्न पायो उसले, कस्तो भयो होला।
त्यो एउटा बाध्यता हो, विदेशी नै विदेशी पर्ने बाध्यता
बाध्यता विदेशी परदेशी घरदेशी उही त हो, जति दुःख परदेशीलाई हुन्छ उति दुःख घरदेशीलाई पनि। दुईटा आत्मा छुटिन्छ, 10 12वटा आफ्नो गाउँ समाज जन्मेको हुर्केको लडीबुडी गरेको आमाको काख छोडेर जाँदाखेरि कस्तो हुन्छ। मर्ने त ल ठिक छ गयो, आमालाई कस्तो भयो। एउटा कमाउन गएको कलिलो 22-28 वर्षको छोरा विदेशमा 3-4 महिनासम्म तडपाई तडपाई राखेर म पानी नपाई मर्दाखेरि कस्तो परिकल्पना भयो। त्यही हो साहित्य। अर्काको बारेमा भए पनि आफू बनेर कल्पना गर्नु नै साहित्य हो।
गीत सङ्गीत हो त्यो।
गीत बनाउँछु भनेर कहिले बन्दैन, अटोमेटिक बनेर आउँछ शब्द चाहिँ। ए म बनाउँछु है यसको बारेमा भनेर बन्दैन। त्यो कुनै मेसिन होइन, त्यो कुनै भाँडाकुँडा होइन, त्यो त एक भावनाबाट बग्ने गङ्गा हो।
तपाईँलाई भावनाले रुवाउँछ होइन,
कल्पनाले रुवाउँछ।
कल्पनाले रुवाउँछ।
अरूको बारेमा सोच्ने बेला पनि जब आफू बनिन्छ तब रोइन्छ। उसलाई कस्तो भयो होला भन्ने सोच्ने बेला त्यो नै म हो भनेर जब सोचिन्छ तब रोइन्छ पनि। त्यस्तो छ।
यो एउटा हामीले भावुक कुराकानी गऱ्यौँ। भनेको गीतले जे भन्छ, हाम्रो समाजमा जे परिदृश्य छ, जे चिज छ समाजमा, त्यही नै देखाउने हो नि कलाकारले होइन। तपाईँ यो एउटा समाज सबैलाई देखाउने र त्यो पनि कलात्मक माध्यमबाट देखाउने अभियानमा हुनुहुन्छ। तपाईँको अभियानको सफलताको पनि शुभकामना छ।
एकदम धन्यवाद छ तपाईँको यो कलम सञ्चार मार्फत हेरिरहनुभएका दर्शकहरूलाई पनि अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँ लगायत तपाईँको यो क्षेत्रको पनि तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।